बिसन्चो। मेरो नाम चाहिँ केशब सिह धामी। घर चाहिँ अब कहाँ हो भने चाहिँ बैतडी जिल्ला सिगास गाउँपालिका वडा नम्बर 4 रक्सौन भन्ने गाउँमा हो। हाम्रोतिर चाहिँ के भन्छ भदौ संक्रान्ति ओल्के पर्व मनाउने हुनाले त्यसैको बारेमा मैले लेखिरहेको छु। यो हाम्रो चाहिँ स्थानीय मौलिक पर्व हो। हाम्रो स्थानीय संस्कृति तथा मौलिक पर्वको रूपमा भदौ 1 गतेका दिन ओल्के पर्व मनाउने प्रचलन रहिआएको छ। यो हाम्रो स्थानीय मौलिक चाडपर्व हो। ओल्के भन्नाले चाहिँ उपहार अथवा हाम्रो लोकल भाषामा चाहिँ कोसेली भन्ने बुझिन्छ। वर्षायाममा प्राय जेठ असार साउनतिर चाहिँ धेरै वर्षा हुने र यो महिनाहरूमा वर्षा हुने र बाढी पहिरो आउने लगायतका दैवीय प्रकोपबाट बाँचेको खुसियालीमा चाहिँ यो ओल्के पर्व मनाउने भन्ने चलन चाहिँ चलिआएको छ।
हात गिसर्ग्यो।
हाम्रो चाडपर्वले चाहिँ सामाजिक एकता, सद्भाव, सहिष्णुताको विकास गर्दछ भने ओल्के पर्वले पनि यसको महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। अब यो ओल्के पर्वमा चाहिँ ठुलालाई सम्मान, सानालाई माया गर्ने र ओल्को वा कोसेली स्वरूप आफूभन्दा ठुलालाई मिठो मसिनो खानेकुरा दिएर सम्मान गर्ने पनि चलन रहेको छ। ओल्के पर्वलाई चाहिँ एक हिसाबले चाहिँ जेठो भन्नाले पनि जेठै पर्व हो, जेठो पर्वको रूपमा चाहिँ मनाइन्छ। ओल्के पर्वपछि अरू चाडपर्वहरू मनाउने भएको हुनाले ओल्के पर्वलाई चाहिँ जेठो पर्व भनिन्छ।
कान्छो।
ओल्के पर्वमा चाहिँ मेहेन्दी लगाउने पनि चलन रहिआएको छ, तर हाम्रो गाउँमा छैन, अरू ठाउँमा चाहिँ अब मेहेन्दी लगाउने चलन छ। यो पर्वले चाहिँ आफूभन्दा ठुला ज्येष्ठ मान्यजनहरूलाई चाहिँ सम्मान स्वरूप होइन, जस्तो घरमा मिठो मिठो खानेकुरा खुवाउने, फलफुलहरू लिएर खुवाउने, त्यस हिसाबले सम्मान गर्ने, सानालाई माया गर्ने। अब यो चाडपर्वको उपलक्ष्यमा साँझतिर गाउँका सबैजनाहरू भेला भएर चाहिँ देउडा सेउडा खेल्ने, रमाइलो गर्ने, मनोरञ्जन गर्ने, बिहानै उठेर नुहाइ धुवाइ गर्ने। एक हाम्रो के छ भने ओल्के पर्वमा चाहिँ अब पहिल्यैदेखि चलिआएको त्यो जनविश्वास के छ भन्ने परम्परागतदेखि नै एउटा अब मेरो गाउँमा त्यो छ, फरक अब फरक होला होइन, एउटा मेल भन्ने हुन्छ, मेलको चाहिँ फलेको हाँगो चाहिँ लिएर त्यो खेतबारीमा त्यो चाहिँ हालिदिने, त्यो हाल्यो भने चाहिँ अब जस्तो त्यो बालीमा चाहिँ के भन्छ भने अन्न बालीमा चाहिँ कोही रोग बेदहरू नलागोस्, धेरै फलोस् भन्ने जनविश्वासले चाहिँ यो त्यो मेलको त्यो ओल्को हाल्ने चलन रहेको छ।
एक मालो झ्याला मुल्ला।
अनि त्यो होइन, त्यो पहिला हो।
ओल्को चाहिँ कसले कसलाई हो दिने?
हजुर,
दिने कसले कसलाई हो ओल्को चाहिँ?
के ओल्को खेतमा हाल्ने भनेको अब ओल्को चाहिँ आफूले ठुलालाई दिने, सानाले अब घरमा जस्तो कि हाम्रो कस्तो हुन्छ भने बिहे गरेको छोरी बहिनी चेलीहरूलाई चाहिँ बोलाएर अब तिनीहरूलाई पनि चाहिँ मिठो मसिनो खानेकुरा खुवाउने, भेटघाट गर्ने लगायतका कुराहरू हुन्छन्। अब छोरी चेलीको पनि के हुन्छ भने त्यसमा चाहिँ माइती गएर माइती जान त अब खुसी नै लाग्ने भयो, आफ्नो घरमा भएको मिठो मसिनो कुराहरू, हरियो सागपातहरू, फलफुलहरू लगेर माइतीलाई आफूभन्दा माइतीमा रहेका आमा बुवा बाजे बजै ठुलालाई सम्मान स्वरूप त्यो कुरा खानेकुरा खुवाउने, भेटघाट गर्ने, रमाइलो गर्ने होइन, त्यो कुराहरू हाम्रो चलनमा रहेको छ। अब चाहिँ यो के हो भने खासमा चाहिँ यो किन मनाइन्छ भन्ने कुराहरूमा चाहिँ हाम्रो यो एउटा सङ्कटबाट हामी बाँच्यौँ। जस्तो कि बाढी पहिरो आएपछि, ठुलो नदी नालाहरू आएपछि हामी नजिकैको पल्लो गाउँबाट वल्लो गाउँ भेट्न नसक्ने अवस्था पनि हुन्छ। त्यो बिस्तारै क्रम भएपछि भेटघाट हुने होइन, त्यो खुसियालीमा चाहिँ हामी बाँच्यौँ भन्ने।
फोनमा मेसेन्जरमा।
अब हाम्रा अब त्यो त अब त्यति सङ्कटका दिनहरू आउँदैनन्। अब एक हिसाबले के भन्ने पनि चलन छ भने चाहिँ अब भदौदेखि चाहिँ हिउँदको महिनाहरू लागिसक्यो अलिअलि भन्ने चलन भए हुनाले चाहिँ त्यो खुसियालीमा चाहिँ भेटघाट गर्ने, यो पर्व मनाउने प्रचलन चाहिँ रहिआएको छ।
अब विशेष गरी यो चाहिँ ओल्के पर्वमा चाहिँ त्यो पिँडालुको भित्रको अनि कलिलो चाहिँ गाभा भन्छ होइन, गाभाको तरकारी पकाएर खाने चलन छ।
गाभा।
विभिन्न प्रकार परिकारहरू बनाइन्छ, जस्तो दुध खाइन्छ, दही, अब मही होइन, हाम्रो भाषामा चाहिँ लौन भन्नान् होइन, तर पुरीलाई लौन भन्नान् होइन, सेललाई बाबर भन्नान्, बाबर पकाउने, अनि चामला माडा पकाउने होइन, अब
लौङ भन्दा के लौङ? लौङ पुरीलाई लौङ।
लगायतका थुप्रो प्रकारहरू पकाएर खाने चलन रहेको छ। अनि अब के छ भने जो हामी पिँडालु एकछिन एकछिन हल्ला नगरौँ, अब पिँडालुको गाभा छ नि जो, त्यसले चाहिँ के भन्ने छ भने पौष्टिक तत्त्व पनि पाउँछ त्यो गाभाबाट भन्ने चाहिँ स्वास्थ्यकर्मीहरूले पनि पुष्टि गरिसकेको छ कि त्यही भएर त्यो चाहिँ एकदम मिठो पनि हुन्छ।
त्यो गाभा त मलाई फर्स्ट मनपर्दैन नि, त्यसलाई आलुसँगै पकाएको छु म, यति मिठो लाग्छ। भातसँग कस्तो मिठो हुन्छ। अँ, यस्तो मिठो।
भन्दा अगाडि गाभा खाएपछि पाप साप लाग्छ भन्ने कुरा
नै नै त्यस्तो चाहिँ तर खै मलाई थाहा भएन होइन, त्यो अब विशेष हाम्रो गाउँतिर पाइन्छ भने गाभा होइन, मिठो हुन्छ, अब खाइन्छ।
किन छैन एकदम बेस्ट। त के
अब एउटा अर्को कुरा पनि छ, ओल्के माघे सङ्क्रान्तिकै दिन के हुन्छ भने चाहिँ हामी गाउँका सबैजना एक ठाउँमा उपस्थित भएर माथिल्लो एउटा डाँडा हुन्छ होइन, त्यो डाँडामा चाहिँ रुखहरू काटेर त्यो झ्याङहरू बनाएर होइन बुढी हाल्ने पनि भन्छ, हाम्रो स्थानीय भाषामा बुढी हाल्ने भन्छ होइन, त्यो बुढी हाल्ने अब त्यो एउटा ठुलो झ्याङ त्यो बनाएर चाहिँ होइन त्यो बुढी असोज नै भदौ सङ्क्रान्तिमा चाहिँ त्यो हालिन्छ, असोज सङ्क्रान्तिमा चाहिँ त्यसलाई पोल्ने चलन छ कि।
मागे जेठले बाक्सोमा पलाउनु रहेछ। बुढी पोल्ले थुई बुढी थुई। असोजको
बुढी
यो
थुई बुढी
ओल्के सङ्क्रान्तिको दिन अब यो चाहिँ सबै यो गाउँ भने सबै मिलेर चाहिँ अब यो चाहिँ अब ओल्के पर्वले के गर्छ भन्ने कुरा होइन, यसको महत्त्व के छ, यसले चाहिँ हामीलाई चाहिँ समाजको लाई भाइचाराको सम्बन्ध बढाउँछ, एकता कायम गर्छ।
दामी। ओपन तोडेको त।
अनि चाहिँ जस्तो कि हाम्रो एउटा के छ भने जस्तो सबैको घरमा अब हाम्रै भाषामा चाहिँ गोरस भन्ने हुन्छ होइन, दुध दही सबैको घरमा हुँदैन, कसैको घरमा कसै महिना कसैको घरमा कसै महिना होला, नभएको ठाउँमा चाहिँ हामीले आफ्नो घरबाट लगेर दिने होइन, केही मिठो मसिनो पकायो भने तल्लो घरको मल्लो घरको वल्लो पल्लो घरकोलाई बाँड्ने, बाँडीचुँडी खाने चलन छ। यो पनि एउटा यो चाहिँ मेलमिलापको पनि एउटा मेलमिलाप हुने हुनाले पनि यो धेरै महत्त्वपूर्ण छ। अब एउटा अलिक नराम्रो पक्ष के छ भने चाहिँ चाडपर्व आयो कि अलि अब लेडिजहरूले त खाँदैनन्, अलि अरूलाई लङ्गाहरूले मात्रै हाल्ने जस्तो यो चाहिँ विकृति हो। अर्को कुरा के छ भने यस्ता स्थानीय मौलिक पर्वहरूलाई चाहिँ भुलेर होइन बिस्तारै लोप हुँदै गएको छ। जस्तो ओल्के भने के हो भन्ने कुराहरू पछिल्लो पुस्तामा खासै जानकारी छैन। विदेशी संस्कृतिहरू जस्तो आएर होइन अब गाउँतिर केटाहरू होइन त्यो हिपहपमा जान थाले, अब केटीहरू चाहिँ बजारतिर आइसकेपछि अब त्यो कुरै नगर्नु, त्यो अब त्यो ड्रेस नै भुलिसक्यो भन्दा पनि फरक नपर्ला होइन, त्यस्तो चलन आइसकेपछि हाम्रो मौलिक पर्वको महत्त्व त्यो।
लेग पिस देखाउन।
अब अहिले त के छ भने आफ्नो घरमा भएको खानेकुराहरू एकअर्कासँग बाँड्ने चलन नै छैन। खासमा भन्यो भने त गाई भैँसी नै पाल्दैनन्, दुध दही हुँदै हुँदैन, खेतमा पिँडालु सिँडालु सागपात लगाउँदैनन् होइन, त्यो बजारहरूबाटै ल्याउने भन्ने फेसिलिटी त आइसकेपछि चाहिँ अब थुप्रै यहीँका साथीहरू पनि यहाँ अब दुध दही खानुभन्दा चाहिँ 8848 भन्ने के खान्छु भन्छन् होइन।
लुगुले खाना।
अब त्यो यस्ता यस्ता पर्वमा विकृति आइसकेको छ। यो चाहिँ नकारात्मक पक्ष हो हाम्रो पर्वको भन्न खोजेको।
हो,
अब यसमा केही चासो छ भने भन्नुहोस्, त्यति हो।
त्यो आफू खाने हो।
एकदम।